नमस्कार साथीहरू, नेप्से विकली अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो दिन आइतबार असार 21 गते 2083 साल। आज चाहिँ हामी ओभरअल यो प्रिभियस विकमा चाहिँ के भयो, किनभने प्रिभियस विकमा धेरै कुरा भएको छ, साइकोलोजिकल्ली बुझ्न पर्ने कुराहरू धेरै छन्। हाम्रो मेजर सपोर्ट जुन 2580 थियो त्यो ब्रेकडाउन भएर हामीले चर्चा गरेका थियौँ। सायद हामीले मेरो लास्ट भिडियो यहाँनिर हुनुपर्छ, 29 जुनमा हुनुपर्छ सायद। र यहाँको स्ट्राटेजी के थियो भने 2580सम्म अथवा 2580को ब्रेकडाउन नहुन्जेलसम्म हामी डराउँदैनौँ, हामी होल्ड नै गर्छौँ, बाइङलाई नै अगाडि बढाउँछौँ। 2580 भन्दा पनि भत्किन्छ भने ओके, अब त्यो फरक स्ट्राटेजी त्यतिखेर बनाउनु पर्यो, होइन भने त्यतिखेर त बाइङ, एकुमुलेसन अथवा होल्डिङकै हाम्रो ओभरअल स्ट्राटेजी थियो। र त्यो स्ट्राटेजीहरू अनुसार हजुरले चल्नु भएको थियो भने लगभग लगभग एउटा मजाको सेलिङ जोनमा आएर बजार अलिकति रोकिएको अवस्था छ। लगत्तै 2600बाट बाउन्स दियो बजारले, अर्को दिन नै फेरि अलिकति गिरावट भयो, तर इन्ट्राडेमा रिभर्सल पनि भयो, त्यो एउटा सकारात्मक। तर पछिल्लो दिन भनौँ अथवा अस्ति शुक्रबार हेर्ने हो भने चाहिँ सस्टेन गर्दा गर्दै बजार लगभग 2:21 अथवा 2:30 बजेपछि चाहिँ म्यासिभली सप्लाई दिएर तलतिर गिरावट भएको अवस्था छ। अब एउटा चाहिँ हो 2:30 बजेपछिको फलको पनि एउटा छुट्टै कहानी छ। अब यहाँ पब्लिकली अलिकति भन्न नमिल्ने कुरा छ। हामी आज बेलुकादेखि नै हाम्रो कोर्स स्टार्ट हुँदैछ, हामी त्यहाँ चाहिँ चर्चा गर्छौँ है। त्यो 2:30 बजेपछि यसो हजुरले ख्याल गर्नुहुन्छ भने 2:30 बजेपछि लगातार सप्लाई आइरहेको देख्छौँ। यसको एउटा कारण छ किन 2:30 बजेपछि नै आएको छ भनेर, त्यो हामी चर्चा छुट्टै गर्छौँ। र अब यो 2:30 बजे पछिको फल भन्दा पनि रिसेन्टली यो 2600को स्पाइक पछि चाहिँ बजारले किन बाउन्स लिन सकिरहेको छैन? अहिले हेर्ने हो भने अस्ति राम्रो भोल्युम आउँदै गर्दाखेरि डिभेन्चरको भोल्युम एग्रेसिभ थियो, डिभेन्चर बोन्डहरूको कारोबार एग्रेसिभमा हामीले भोल्युम देखिरहेका छौँ। इक्विटीको राम्रोसँग कारोबार भइरहेको अवस्था छैन र कारोबार हुँदै गर्दाखेरि पनि मेजर रेसिस्टेन्सलाई तोड्न सकिरहेको अवस्था छैन। इन्ट्राडेमा अलिअलि माथि जान खोज्ने, नसक्ने तलतिर झर्ने क्रम जारी छ। यसको मिनिङ के हो? अस्ति हामीले किनेको सेयरहरू बेच्ने, प्रफिट बुकिङ गर्ने अथवा पहिला किनेका थियौँ भने पनि ब्रेक इभन पोइन्टमा आउँदै गर्दाखेरि सेल गर्ने इन्डिकेसन हो या अलिकति पार्सियल बाइङको गोल्डन अपर्च्युनिटी बजारले क्रिएट गरिरहेको छ त? आजको भिडियोमा हामी यही चर्चा गर्छौँ। ओभरअल यो हप्ताको पछिल्लो 4-5 कारोबार दिन सबैलाई हामीले इन्डिभिजुअल ब्रेकडाउन गरेर हेर्छौँ र अबको यो हप्ता चाहिँ स्ट्राटेजी के बनाउन सकिन्छ त त्यतातिर हामी अलिकति केन्द्रित हुनेछौँ। त्योभन्दा पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी नै हेरिहालौँ है त। ल, 4 अर्ब 41 करोडको कारोबार भएको छ, लगभग 85 लाख किता सेयर कारोबार भएका छन्, 104वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि अब पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने त हाम्रो एसजिएसएल भयो, एसएनआरएल, केएचएल तिनटै लेटेस्ट आइपिओ लिस्टेड कम्पनीहरू हुन्। त्यसै गरी हाम्रो एनएफएस, केकेएचसी, युएलबिएसएल, एमकेएचएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 159वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि युएलएचसी, डिएलबिएस, क्रेस्ट, एसएलबिएसएल, युपिसिएल, बिजिडब्ल्युटी यी कम्पनीमा सर्वाधिक फल छ र 14वटा कम्पनीका लगानीकर्ता अनचेन्जमा रहेका छन् है त। टर्नओभरको हिसाबले हेर्ने हो भने एडिबिएलभी होइन, यो भनेको एउटा फन्ड नै हुनुपर्छ, बोन्ड नै हुनुपर्छ। त्यसै गरी एनआरएन, बिएफसी, सिएफसिएलमा सर्वाधिक टर्नओभर छ। भोल्युमबाट हेर्ने हो भने ग्लोबल आइएमई, एलएसएल, एकेजिसिएलमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सनबाट हेर्दै गर्दाखेरि चाहिँ हाम्रो टक्सार पिकुवा खोला हाइड्रोमा सर्वाधिक ट्रान्ज्याक्सनमा कारोबार भएको छ। त्यसै गरी वाइएमएचएल, एसओपिएल, एसओएचएल र बिएफसी है। एसओपिएल अब कतिजनाले माथि पनि किन्नुभयो, तर हाम्रो बाइङ जोनमा चाहिँ बल्ल आउँदैछ है। सोफनलाई चाहिँ अब त्यस्तो एग्रेसिभली फन्डामेन्टली गुड कम्पनी त्यो भन्ने खालको सिनेरियो छैन। पेट्रोलियम प्रडक्टको अझै पनि अभाव नै छ है। र हजुरले अब डिटेलमा हेर्नुभएको छ फार्मास्युटिकल अथवा मेडिसिनहरू बन्नको लागि पेट्रोलियम प्रडक्ट कति इम्पोर्टेन्ट छ, कुन लेभलको र मेटेरियल हो भन्ने कुरा त पक्कै पनि हामीले इन्भेस्ट एग्रेसिभली गर्दैछौँ भने हामीले बुझ्न जरुरी छ। र अहिले अमेरिका इरान युद्धले एउटा टुङ्गो नलाउँदै गर्दाखेरि चाहिँ अब अलिकति यसमा अब फ्युचरको पनि अलिकति समस्या त हामीले देखियो र कम्पनी फन्डामेन्टली पनि त्यस्तो बलियो छैन। र अब ठिक छ, कम्पनी फन्डामेन्टल अरू सबै कुराहरू ल बाहिर छोडेर अहिले टेक्निकल अवस्था के छ भनेर हेर्ने हो भने रिसेन्टली आइपिओ लिस्टेड कम्पनी माथि गयो, सप्लाई दिएको छ, एकुमुलेसन अलिअलि हुन खोजेको 800मा हो, तर क्लियर कट ब्रेकआउट अझै पनि दिन सकेको अवस्था छैन। बाइङ जोन 800 हो, हामीले यो फलतिरै चर्चा गरेका थियौँ। किनेका छौँ भने 10% प्रफिट भएको छ, एक्जिट गर्ने स्ट्राटेजी हो। ब्रेकआउट हुन्छ यस will रिइन्ट्री हाम्रो क्यास फ्लो स्ट्राटेजी अनुसार, होइन भने एसओपिएललाई तत्कालको लागि त मैले कुनै पनि बाइङ जोन देखेको अवस्था चाहिँ छैन, भोल्युम पनि लो छ। हो ठिक छ, रिसेन्टली 4-5 दिन अलिअलि एकुमुलेट भएको जोन स्पाइकमा लगभग 1000सम्म जान सक्ने सम्भावना हाई छ, तर हामीले अब 10%को लागि मात्रै टार्गेट होइन अथवा 100 रुपियाँ किताबमा मात्रै टार्गेट राखेर चर्चा गरिरहेका छौँ। हामीले स्पाइक हेर्दैछौँ, अघिल्लो हाई अथवा त्योभन्दा माथि जाने प्रोभाबिलिटीको चर्चा गर्दैछौँ, त्यसको लागि चाहिँ केही समय लाग्न सक्छ कि भन्ने हो। मौद्रिक नीति एकदमै नजिकै छ है, एकदमै ख्याल गर्नुपर्ने कुरा भनेको असारको अब हामी आज त 21 गतेमा आइसकेका छौँ, अब 2 हप्ता पनि छैन हामीलाई असार सकिनको लागि, यो आर्थिक वर्ष सकिनको लागि। सो बजारले जुनसुकै बेला फड्को मार्न सक्छ।
मेजर सपोर्टबाट त फर्को अब मारिसकेको अवस्था हो होइन, अलिकति गिरावट हुन्छ भने पनि डराउनु पर्ने अवस्था कि त सेल गर्नुपर्ने त्यो खालको मैले चाहिँ तत्काल देखेको अवस्था छैन। फेरि पनि फल भएर 2630तिर आउँछ भने मेरो विचारमा चाहिँ बाइङ जोन नै हो, बाइङको बेला नै हो, बाइङ गर्ने एउटा गोल्डन अपर्च्युनिटी नै हो। क्यासमा छौँ भने लगभग 80% त हामीले इन्भेस्ट गर्नुपर्छ यस्तो बेलामा चाहिँ है, त्यसरी हेर्न पर्यो। ल ठिकै छ। अब अरू के छ टेक्निकल कुराहरू हामी सर एकचोटि चर्चा गरिहालौँ है त। सबभन्दा पहिला त बुलिङ्गर ब्यान्ड मिडल ब्यान्डसम्म पुगेको अवस्था छैन, 2680 जुन अब यहाँनिरबाट मलाई याद छ हामीले अघिल्लो भिडियोमा चर्चा गरेका थियौँ एक साता अगाडि, 2600को स्पाइक र टार्गेट भनेको हामीले 2680 भनेर चर्चा गरेका थियौँ। नजिक नजिक पुगेको छ, 2680 त पुगेको छैन, तर हाम्रो पिट पोइन्ट टार्गेट नै हेर्ने हो भने 2680कै आसपास नै हो। 2660 भन्दा माथिको एरिया एउटा इम्पोर्टेन्ट रेसिस्टेन्सकै जोन हो, त्यो हिसाबले नै हजुरले ख्याल गर्नु पऱ्यो। 2680को आसपासतिर जाँदै गर्दाखेरि चाहिँ सेलिङकै लागि नै हेर्नु होला, मेरो सजेसन चाहिँ होइन, मैले चाहिँ हेर्छु होइन। हजुरलाई 3000सम्म जान्छ जस्तो लाग्छ भने त्यो होल्ड गर्ने त्यो फरक कुरा भइ नै हाल्यो, तर पिओसीको लेभलको हिसाबले एउटा साइकोलोजिकल पोइन्टको हिसाबले रिसेन्ट जुन साइकोलोजी हामीले 11 देखि 3 बजेसम्मको बिचमा देखिरहेका अवस्था छौँ होइन, अहिलेको रिसेन्ट भोल्युमलाई हेर्दै गर्दाखेरिको अवस्थामा चाहिँ I don't think so यो ब्रेकआउट नभइकन एग्रेसिभली होल्डिङ अथवा ब्रेकआउट नभइकन गर्दै गर्दाखेरि चाहिँ एग्रेसिभली 100% नै इन्ट्री गर्ने त्यो स्ट्राटेजी अलिकति रिस्की देखिन्छ, किनभने रिजेक्सन आउन सक्ने सम्भावना हाई छ। स्पाइक त भयो, इन्क्रिज हामीले देख्यौँ, बाहिरबाट हेर्दाखेरि त ओहो कति ठुलो क्यान्डल फर्मेसन भएको 44 अङ्कको वृद्धि जस्तो देखिन सक्छ, तर भोल्युम हेर्ने भने त त्यही 3 अर्बको त हो, 4 अर्ब पनि टच गरेन स्पाइकमा। त्यसपछिको पनि यो रिजेक्सन हुँदै गर्दा 4 अर्बको भोल्युम त छ अहिले एभरेजमा। जबसम्म यो 7-8 अर्बको एभरेज आउँदैन, यो 2700को लेभल पुग्दै गर्दाखेरि यो 7-8 पनि पुगेन परेन अहिलेको लागि। अहिलेको एभरेज हेर्ने हो भने ल ठिकै छ, अहिलेको एभरेजमा 5 अर्ब 5 भन्दा माथि अथवा 5-6 अर्बको भोल्युम त्यहाँसम्मको अपेक्षा हामीले राख्न सक्छौँ कि त्योभन्दा माथिको भोल्युम सहित यो एरियालाई ब्रेकआउट दिन्छ, ओके हामी लगभग 2780सम्मकै टार्गेट राख्न सकिन्छ। होइन भने 2680 भन्दा माथि जान चाहिँ अलिकति गाह्रै सिनारियो छ जस्तो लाग्छ मलाई चाहिँ है। असार मसान्त नजिक पनि छ, त्यस कारणले पनि अलिकति ख्याल चाहिँ गर्नु पर्यो। अब हामी एकचोटि आरएसआईको अवस्था के छ त हेरि नै हालौँ। अब आज विकली भएको रिजनले गर्दा हामी टेक्निकल त्यस्तो धेरै अब भन्दा पनि हामी अहिले सर ओभरभ्यू मात्रै हेरौँ आजको भिडियोमा। भोलि अब बजारले क्लोजिङ दिइसकेपछि चाहिँ एकदमै डिटेलमा गएर हामी चर्चा गर्छौँ है, त्यसो गर्दाखेरि चाहिँ बढी बेटर हुन्छ जस्तो लाग्छ। आरएसआई हेर्ने हो भने सस्टेन अलिकति गर्न सकेन, 40कै रेन्जबाट अलिकति झर्न खोजेको छ। हल्का फलमा किन्ने अपर्च्युनिटी चाहिँ बढी देख्छु म, किनभने अब तर इन्ट्राडे ग्राफबाट हेर्दै गर्दाखेरि चाहिँ बाइङ भोल्युम अलिकति कमजोर भएको त हामीले प्रश्न रूपमा पाउन सक्छौँ। 2664 भन्दा माथि जान सकेन, इम्पोर्टेन्ट यो रेसिस्टेन्स भनौँ, इन्ट्राडेको मेजर रेसिस्टेन्स यही नै थियो। एकचोटि 12.9 टेस्ट गरेको थियो र पछि 2.20 पछि चाहिँ रिजेक्सन भएको छ होइन। अब जबसम्म लगभग 2665 भनौँ अथवा 2680को ब्रेकआउट हुँदैन तबसम्म न्यू इन्ट्रीको लागि चाहिँ मैले त्यति सकारात्मक चाहिँ देखिरहेको छैन बजारलाई। अस्ति किन्ने बेला थियो, यस बजार झर्दै गर्दाखेरि हामीले किन्ने बाइङको मजाले चर्चा गरेका थियौँ, तर अहिले बजार रोकिँदै गर्दाखेरि चाहिँ होइन बाइङ भन्ने खालको सिनेरियो चाहिँ मैले देखेको छैन। ब्रेकआउटमा मात्रै we can go, त्यसरी हेर्न पऱ्यो है त। ल अब अर्को भनेको हामीले मनी फ्लो इन्डेक्स हेर्नै पर्ने एउटा इन्डिकेटर। मनी फ्लो इन्डेक्सले के बताउँछ त भन्दा एग्रेसिभली स्पाइक भएको छ एमएफआईमा चाहिँ एउटा सकारात्मक इन्डिकेसन हामीले पाउन सक्छौँ। यसलाई हामी कम्बाइन गरेर हेरौँ अनब्यालेन्स भोल्युमबाट। ओबिबीले के जनाउँदैछ त भन्दा ओबिबी त फेरि एग्रेसिभली डिस्ट्रिब्युटिभ प्याटर्न जनाइरहेको छ, भनेको इन्डिसिजन टाइपको अहिले चाहिँ सिनेरियो फर्मेसन भएको अवस्था छ। अलिकति पर्खिमै अलिकति वेट गरौँ है भन्ने खालको सिनेरियो चाहिँ क्रिएट भएको छ अल्टिमेटली कम्बिनेसनबाट बुझ्ने हो भने। अब हाम्रो त अब हामी नयाँ मन्थमा पनि छौँ, जुलाई आइसकेको अवस्था छ। यो मन्थको हामीले पिभट पनि चेक त गर्नु पऱ्यो। हामी लगभग विकलीमा अथवा होइन भने लगभग दुई हप्तामा भनौँ न एकचोटि मन्थको बिचतिर चाहिँ एउटा मन्थको स्टार्टिङमा, मन्थको बिचमा र मन्थको लास्टतिर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ पिभटको कुन रेन्जमा कस्तो रियाक्सन दिइरहेको छ त भनेर। तर अहिले होइन अब यो विकको यो मन्थको फर्स्ट हामीले पिभट हेर्दै गर्दाखेरि चाहिँ हामी सप्लाई साइडमा रहेका छौँ, पिभट पोइन्टमा रहेका छौँ, रिजेक्सन आएको छ, ख्याल गर्नु पर्यो। अलिकति बजारमा दबाब सिर्जना हुन्छ भने यही 2600को एरिया, 2630को एरिया नै मेजर सपोर्ट हो तत्कालको लागि। ओके, यहाँसम्म हामी होल्ड गर्न सकिन्छ, वेट गर्न सकिन्छ। ब्रेकआउट हुन्छ भने हाम्रो टार्गेट भनेको अहिलेको लागि पहिला त 2680कै टार्गेट हुन्छ, त्यसपछि मात्रै अब साइकल त्यो माइनर रेसिस्टेन्सहरू हुन् कि सबभन्दा पहिला मेजर भनेको 2680 हुने भयो अहिलेको लागि त होइन। यो पिभट पोइन्ट र अरू इन्डिकेटरहरूको पनि पिभट पोइन्टले एउटा पोइन्ट ठ्याक्कै 2600 यहाँ कति दिएको छ, 2670 भने 2670 नै हुन्छ भन्ने होइन, त्यसको एउटा हामीले रेन्ज हेर्ने हो। 2670 भनेपछि अब आरएसआईले एउटा पोइन्ट बताउन सक्छ, अरू इन्डिकेटरले अरू होइन, मिडल ब्यान्डको सबैको एउटा कन्फ्लुएन्स पोइन्ट निकाल्ने हो हामी।
कन्फ्लुएन्स पोइन्ट भनेको एउटा ब्लक हुन्छ, कन्फ्लुएन्स एउटा रेन्ज भनौँ न, कन्फ्लुएन्स पोइन्ट भन्दा नि कन्फ्लुएन्स रेन्ज निकाल्ने हो हामीले, त्यो रेन्जमा चाहिँ हामीले डिसिजन मेकिङ गर्ने हो। त्यो हिसाबले पिभटबाट पनि र अरू इन्डिकेटरबाट पनि हेर्दै गर्दाखेरि 2680 नै छ अहिलेको लागि। ब्रेकआउट हुन्छ भने 2730को एरिया, तर त्योभन्दा अगाडि साइकोलोजिकल पोइन्ट 2700 छ एउटा, त्यो माइनर हो, अलिअलि मोमेन्टम लिएको एरिया, अलिअलि लिक्विडिटी लिएको रेन्ज हो। तर मेरो विचारमा यो एरिया तोड्छ भने त 2730सम्म रोक्ने खालको कुनै त्यस्तो केही देखिँदैन, यसरी हेर्नु पऱ्यो। तर होइन बजारले भत्किएर 2600भन्दा तलतिर झर्छ भने चाहिँ 2580कै टार्गेट राख्नुपर्ने हुन्छ तत्कालको लागि। प्रिभियस को सपोर्ट 3 हुन्छ, प्रिभियस पनि हामीले धेरै 10 वर्ष होइन 10वटा मन्थको अगाडिको हेर्न परेन, एटलिस्ट हामीले प्रिभियस मन्थ एक महिना अगाडि अथवा बढीमा 2 महिनासम्म 3 महिनाको एकैचोटि हेर्दाखेरि चाहिँ बढी बेटर हुन्छ, त्यसरी हेर्न पऱ्यो है त। ल अहिलेको लागि त ख्याल गर्नुपर्ने कुरा भनेको माथि जान्छ भने 2680 ब्रेकआउट हुन्छ 2730, होइन फल हुन्छ भने 2580। यही दुईवटा तिनवटा कुरा चाहिँ हामीले माइन्डमा अलिकति राख्नुपर्ने सिनारियो छ टेक्निकल्ली बजारलाई हेर्दै गर्दाखेरि चाहिँ। हाइकेनेसीबाट के छ त? रिसेन्टली बाई सिग्नल आएको छ, स्पाइक ओभरअल सकारात्मक छ, फल हुन्छ भने किन्ने अवसर। हाइकेनेसीमा ग्रिन क्यान्डल फर्मेसन हुँदै गर्दाखेरि नर्मल क्यान्डलमा गिरावट हुन्छ भने त्यो भनेको किन्ने अवसर हो, त्यो हामीले चर्चा गरिसकेका छौँ, त्यसरी हेर्न पऱ्यो है। मलाई त अहिलेको बजार गिरावट हुन्छ भने त अलिअलि सेलिङकै स्ट्राटेजी बढी लाग्छ है, इन्क्रिज हुँदै गर्दाखेरि तत्कालको लागि, तर डिक्रिज हुँदै गर्दाखेरि चाहिँ फेरि किन्ने अवसर अपर्च्युनिटी हो, त्यसरी हेर्न पऱ्यो। सर्ट टर्मको लागि मात्रै ब्रेकआउट अथवा ब्रेकडाउनमा स्ट्राटेजी एमेन्ड गर्छौँ त्यो हिसाबले। ल ठिक छ, अब एकचोटि हामी सेक्टोरियल अवस्था सर मात्रै हेरौँ है त, के छ सेक्टोरियल डाटा हेर्ने हो भने चाहिँ अलिकति मिक्स सिनारियो नै छ, स्पेसिफिक कुनै सेक्टरले एग्रेसिभली झारेको त्यो खालको सिनारियो छैन। अलिकति एग्रेसिभ फलमा लाइफ इन्सुरेन्स चाहिँ देखिन्छ। नेप्से 0.31ले झर्दै गर्दाखेरि लाइफ इन्सुरेन्समा चाहिँ हाम्रो 0.71को फल छ, लगभग नेप्सेभन्दा डबल नै छ भनौँ। त्यसै गरी हाम्रो हाइड्रो अलिअलि सकारात्मक बन्न खोजेको छ, फाइनेन्समा निकै राम्रो स्पाइक छ, 1%ले इन्क्रिज भएको छ, अरू नर्मल नै छ। मलाई लाग्छ हामी विकली अब हामीले यहाँनिर हेर्ने हो भने सेक्टरको ठिक छ, आजलाई हेरौँ, आज हामी सेक्टरको हेरौँ है त। सब इन्डेक्स विकली अवस्थामा के कस्तो सिनेरियो छ त, हामी डाइरेक्टली विकली क्यान्डलमै गएर हेर्छौँ है त एकैचोटिमा। विकली सिनेरियो के जेनेरेट गर्न खोज्दैछ र रिसेन्टली हेर्ने हो भने त अब अहिलेको रिसेन्ट ट्रेन्ड हेर्दै गर्दाखेरि त लगानीकर्ताहरू अलिकति म्यासिभ इन्गेज भएको सेक्टर यसो हेर्ने हो भने हाइड्रो नै हो, हाइड्रो भयो, त्यसै गरी हाम्रो डेभलपमेन्ट ब्याङ्क, फाइनान्स होइन। र यी सेक्टरको अहिलेको अवस्था हेर्दै गर्दाखेरि चाहिँ मेजर सपोर्टबाट अलिअलि बाउन्स दिन खोजेको अवस्था हो। त्यसैले त्यस्तो नकारात्मक भइहाल्नुपर्ने खालको सिनेरियो चाहिँ मैले पर्सनली देखेको चाहिँ छैन बजारमा अहिलेको सिनेरियो हेर्दै गर्दाखेरि चाहिँ। जस्तो इन्भेस्टमेन्टकै पर्सपेक्टिभबाट हेर्ने हो भने विकलीमा इन्डिसिजन क्यान्डल फर्मेसन भएको छ मेजर सपोर्टमा, यसको मिनिङ के हो त? यसमा नेगेटिभ भन्दा पनि पोजिटिभ एस्पेक्ट बढी छ। ठिक छ, भोल्युम अलिकति कमजोर हो, एक हप्तामा जम्मा 1 अर्बको भोल्युम छ, रिभर्सल भोल्युम जस्तो अलिकति देखिएन, तर मेजर सपोर्टमा भोल्युम नआउनु पनि एउटा नर्मल नै हो। त्यसमा अलिकति स्पाइक भइसकेपछि होइन ट्रेडरहरूको रिइन्ट्री हुन्छ, सेक्टर रोटेसन हुन्छ, भोल्युम त्यसरी स्पाइक हुन्छ। तर अहिले मेजर सपोर्टमा विकलीको पनि मेजर सपोर्ट 3-4 पटकसम्म रियाक्सन दिइसकेको पोइन्टमा आउँदै गर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट स्टक्सहरूलाई चाहिँ हामीले अलिकति ख्याल गर्नुपर्ने खालको सिनेरियो चाहिँ देखिन्छ। मजाले एकुमुलेट नै भएको खालको सिनेरियो छ, भोल्युम त्यस्तो एग्रेसिभली ड्रप छैन रिसेन्टमा यो होइन मेजर पिओसीभन्दा तलको ब्रेकडाउनमा जुन रिटेस्ट बजारले गर्दैछ त्यसमा भोल्युम राम्रै छ। सो आत्तिनुपर्ने खालको सिनेरियो चाहिँ मैले देख्दिनँ। यसरी हामी सेक्टरमा पनि हाम्रो के छ त इन्भेस्टमेन्ट सेक्टरबाट हामीले हेर्न सकिने स्टकहरू कुनै छन् त बाई सिग्नल आएको भन्ने हो भने एचआइडिसिएलमा एउटा बाई सिग्नल आएको रहेछ, सिएसडिसी, एनएल, एनआरएन हाथवेमा अलिकति सेलिङ सिनेरियो छ भने अरूमा वेट एन्ड वाचको सिनेरियो छ। एचआइडिसिएललाई हेर्न सकियो, मैले पनि पर्सनली अलिकति हेर्नै रहेको छु यसलाई, मेजर सपोर्टमा आएको छ, अलिअलि बाइङको लागि हेर्न सकिन्छ यो स्टकलाई पनि, स्पेसिफिकली स्टक पनि चर्चा गरि नै हाल्यौँ। धेरै एकदमै म्यासिभ टार्गेट भन्ने त छैन, लगभग 10-12% कमाउनुको लागि चाहिँ सेटअप राम्रै छ भनौँ एचआइडिसिएलमा। मेजर सपोर्टमा बाइङको लागि हामीले रिस्क पनि लिनुपर्ने हुन्छ कि रिस्क लिन लायक सेक्टर चाहिँ एउटा इन्भेस्टमेन्ट देखिन्छ। अब स्टकहरू चाहिँ मजाले हेर्नु होला है त। अब डिटेलमा सम्पूर्ण स्टकहरू हामीले यहाँ हेर्दाखेरि अलिकति धेरै नै समय जान्छ फेरि, त्यही भएर हामी ठ्याक्कै हजुरले एकचोटि सर र यहाँनिर गएर हेरेर होइन बाई सिग्नल आएको वेट एन्ड वाचमा भएको स्टकहरू अथवा सबैलाई एकचोटि सेटअप हेरेर अगाडि बढ्न सक्नुहुन्छ है त। अब कन्फ्युजन हुन्छ हजुरलाई होइन, अब भने त हाम्रो स्मार्ट वेल्थ प्रोले स्मार्ट चार्टले पनि एकदमै हेल्प गर्छ, तर पनि होइन ओभरअल एउटा क्ल्यारिटीका साथमा अगाडि जाउँ, अलिकति नलेज नै अलिकति पुगेन जस्तो लाग्छ अथवा होइन मैले बुझि नै रहेको छैन भन्ने हजुरलाई भइरहेको छ भने, अथवा हजुर बिगिनर हुनुहुन्छ कसरी अगाडि बढ्ने नै थाहा छैन, एकदमै कम्प्लिट बिगिनर हुनुहुन्छ भने पनि, या अलिअलि आइपिओ चाहिँ भर्नुभएको छ, अलिअलि यसो होइन आइपिओ चाहिँ बेचियो तर सेकेन्डरीमा आउनुभएको छैन भने, र हजुरले अलिअलि बाई चाहिँ गर्नुभएको छ तर डिसिजन मेकिङमा अलिकति प्रब्लम भइरहेको छ भने हाम्रो कोर्स आज बेलुकादेखि नै हामीले लन्च गरेका छौँ। आज बेलुका 8 बजेदेखि 9 बजेसम्म हाम्रो कोर्स स्टार्ट हुँदैछ आजदेखि 11 दिनको कोर्स छ। सो तल डिस्क्रिप्सनमा लिङ्क रहेको छ, टप कमेन्टमा लिङ्क रहेको छ, हजुरले जोइन गर्न सक्नुहुन्छ। एकदमै युजफुल हुन्छ। हामी एकदमै एकदमै जिरो लेभलबाट अगाडि बढ्छौँ। एक दुई दिनमा हामी लगभग लेभल 2-3 सम्म त आइसक्छौँ भनेको हजुरले बिगिनरबाट हामी लगभग लगभग ल यतिको टर्महरू चाहिँ बुझ्न सकिन्छ। अब चाहिँ हामी टेक्निकल फन्डामेन्टलको चर्चा गरौँ है भन्ने लेभलसम्म हामी 2-3 दिनमा पुगिसक्छौँ, 2-3वटा क्लासमा। त्यसपछिको जुन 8-9 दिन छ त्यसमा चाहिँ हामी फन्डामेन्टललाई पनि त्यस्तो धेरै चाहिँ हामी चर्चा गर्दैनौँ, किनभने फन्डामेन्टल भनेको अलिकति एडभान्स नै हामी एडभान्समै चर्चा गर्छौँ। हामी मेजर भनेको इन्डिकेटरहरूबाट फन्डामेन्टलको चर्चै गर्दैनौँ, होइन। मेजर जस्तो फन्डामेन्टलमा पी कसरी हेर्ने, डिभिडेन्ड क्यापेसिटी, डिभिडेन्ड एनालाइसिस कसरी गर्ने, हाम्रो मेजर यो ब्रोकर एनालाइसिस कसरी गर्ने, फ्लोर सिट एनालाइसिसलाई मेजर भनेको मेजर जुन एडभान्स कुराहरू छ त्यसको बेसिक कुरा पनि यहाँ सिक्छौँ भने हामी जुन बेसिक कुरा छ त्यसमा त मजाले एक्सपर्ट नै भइहाल्छौँ। त्यो चाहिँ हाम्रो गोल हो। यो क्लासको गोल भनेको पनि हजुरलाई सेयर किन्दै गर्दाखेरि बेच्दै गर्दाखेरि चाहिँ सोच्नुपर्ने होइन, यो भनेको अरूलाई सोध्नुपर्ने त्यो खालको चाहिँ लगभग इन्ड नै हुन्छ जस्तो लाग्छ। मजाले हजुरले डिसिजन लिन सक्नुहुन्छ त्यो क्लास लिइसकेपछि चाहिँ, त्यति चाहिँ मैले मजाले भन्न सक्छु है त। ल त्यसैले एकचोटि हेर्नु होला, तपाईँ पनि अब यसो क्लास लिने प्लानमा हुनुहुन्थ्यो भने होइन, धेरै साथीहरूले त टेक्स्ट पनि गर्नुभएको छ, धेरैजना जोइन पनि भइसक्नु भएको छ। सबैले एकचोटि रजिस्ट्रेसन फर्म फिलअप गर्नुहोस्। अरू कुनै पनि समस्या छ भने त हाम्रो फेसबुक अथवा इन्स्टाग्राममा हजुरले टेक्स्ट पनि गर्न सक्नुहुन्छ मलाई, र केही समस्या भयो भने हामी त्यहाँबाट पनि अगाडि त बढी नै हाल्छौँ। र अहिले लन्च अफरमा हामीले 50% अफ पनि गरेका छौँ। सो या अहिलेको टाइम चाहिँ एकदमै बेस्ट हुनसक्छ है लर्निङको लागि चाहिँ। ल बिगिनर, कम्प्लिट बिगिनर, इन्टरमिडिएट हुनुहुन्छ भने त एकदमै बेस्ट भइ नै हाल्यो है त। ल ठिक छ। कमर्सियल ब्याङ्क अलिअलि स्पाइक हो, मेजर त सेलिङ जोनमै हामी रहेका छौँ होइन। त्यसपछि एउटा हामीले हेर्नै पर्ने भनेको एउटा हाइड्रो सेक्टर पनि हो। हाइड्रो सेक्टरलाई पनि अलिकति हेरौँ के छ त अवस्था। हाइड्रोको रिजेक्सन स्पाइक अलिअलि स्पाइकमा हामीले सेलिङको लागि हेर्न पर्ने चाहिँ छ है। सो हल्का स्पाइकमा 2680को रेन्ज तोडिने सम्भावना चाहिँ अलिकति कम नै देखिरहेको छु मैले चाहिँ। सो यसको मिनिङ के हो त भन्दा स्पाइकमा सेलिङ अनि हल्का फलमा त्यसपछि बाइङको लागि अगाडि बढ्नुपर्ने खालको सिनेरियो चाहिँ बढी बेटर हो जस्तो लाग्छ मेरो पर्सनल स्ट्राटेजीबाट, मेरो पर्सनल एक्सपिरियन्सबाट हेर्दै गर्दाखेरि चाहिँ। किनभने मेजर भोलाटाइलिटी भएको सेक्टरहरूमा क्लियर कट ब्रेकआउट अथवा मोमेन्टम समातेको ट्रेन्ड रिभर्सल त्यो खालको सिनेरियो छैन, रिटेस्टको क्रममा छन्। मेजर बाउन्स ब्याकको सेटअप नै बनेको छैन भने नेप्सेले तोडेर माथि जान गाह्रै अवस्था पर्छ। अलिअलि म्यानिपुलेसन हुने, मेजर स्टकहरू चलाइदिने हल्लाइदिने त्यो फरक कुरा होला, अलिअलि एक दुई दिन माथि जान सक्ला, तर त्यो भनेको पनि बेच्ने अवसर नै हो फेरि अल्टिमेटली चाहिँ, त्यसरी बुझ्न पर्यो है त। ल अब ठिक छ, हामी सेक्टरलाई यति मात्रै गरौँ, अलि लामै भइसक्यो भिडियो पनि। हामी चाहिँ सर र कमेन्ट्सतर्फ चाहिँ अगाडि जाउँछौँ। हामी अब लेटेस्ट कमेन्ट नै हेर्छौँ है त। टप कमेन्ट अब धेरै अगाडि एक हप्ता अगाडिको भयो, त्यसै हामी लेटेस्ट कमेन्टहरू के के छ सर र हेरौँ र डिटेलमा डेप्थमा एकदम मजाले त हामी भोलि चर्चा गरि नै हाल्छौँ। सर मैले क्लासको लागि मनी सेन्ड गरेको थिएँ बट स्क्रिनसट चाहिँ त्यो फर्म भर्दा अपलोड गर्न सकिनँ, आजबाट क्लास हुने कसरी जोइन गर्ने हो लिङ्कबाट हुन्छ भने भन्नुभएको छ। ठिक छ, मैले हजुरलाई रिप्लाई गरिसकेको जस्तो लाग्छ होइन, र होइन भने पनि हामी हजुरलाई रिप्लाई गरिहाल्छौँ है त। मैले हेरेर भेरिफाई गरेर के हुन्छ हामी अगाडि बढी नै हाल्छौँ, त्यसमा केही समस्या मान्नै परेन। एमकेएचएलको डिटेलमा एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एमकेएचएलको लागि हामी एकचोटि हेरि नै हालौँ। र मैले स्टकमा जानुभन्दा अगाडि एउटा कुरा हजुरहरूलाई जानकारी गराउन चाहिहालेँ। यो अब यो सेयरभन्दा त बाहिरी कुरा हो, तर पनि एउटा होइन अलिकति सचेत चाहिँ रहनु होला। मैले पनि अहिले म्याङ्गोको सिजन छ, आँपको सिजन छ, आँपमा इन्फेक्सन, यो भाइरल इन्फेक्सन खै के भन्ने अहिले चाहिँ व्यापक रूपमा चलिरहेको रहेछ होइन। त्यो आँप खाने बित्तिकै च्यापै घाँटी समातेको जस्तो भयो र मलाई एक हप्ता बेडरेस्टमा पुर्यायो। मेजर घरमा जसले खानुभएको छ सबैलाई त्यस्तो पुर्यायो। सो अलिकति ख्याल चाहिँ गर्नु होला है, किनभने अब हेर्नुहोस् न हेल्थले सुताइदिइसकेपछि त एक हप्तासम्म सम्पूर्ण काम रोकियो होइन, हाम्रो यता रोकियो, अरू सम्पूर्ण कुराहरू रोकियो, बेड रेस्ट गर्नुपर्ने अवस्था आयो। सो अलिकति ख्याल चाहिँ गर्नु होला, यो सिजनको आँप भनेर होइन खाँदै गर्दाखेरि चाहिँ समस्या आउन सक्छ। सो अलिकति विचार चाहिँ गर्नु होला अहिलेको, अब सिजनको आँप खान पनि पऱ्यो फेरि होइन, अलिकति ख्याल चाहिँ गर्नु होला है आँप खाँदै गर्दाखेरि चाहिँ एकदमै। भोकल रेस्टमै पुऱ्यायो भने 2 दिन त मलाई त डक्टरले एक शब्द पनि ननिकाल्नको लागि रिकमेन्ड गर्नुभयो, त्यो लेभलमा पुगिसकेको थिएँ कि म। ज्वरो उस्तै आउने होइन, अहिलेसम्म पनि कम्प्लिट रिकभर त म भइसकेको छैन, आवाजहरूले सुनि नै रहनु भएको छ अलिकति होइन, अलिक घाँटी च्याप्प समातेको जस्तो भइरहेको छ अझै पनि। सो अलिकति ख्याल चाहिँ गर्नु होला है, सिजनको आँप भनेर खाँदाखेरि एकदम थलै पार्न चाहिँ सक्छ। सो अलिकति हेर्नु होला है त, मैले हजुरहरूलाई जानकारी पनि गराएँ। ल अब एमकेएचएल हेर्ने पनि मेजर सपोर्टमा स्पाइक लिन खोजेको स्टक हो, ठिकै छ। अब मेजर ब्रेकडाउन मेजर सपोर्ट यस्तो हुन्छ। यस्तो स्टकहरूमा हजुरले लङ टर्मको लागि सोचेर भन्दा पनि मिड टर्मको लागि, त्योभन्दा पनि सर्ट टर्मको लागि सोचेर, जस्तो मेजर सपोर्ट हो, बाउन्स दिएको छ यहाँनिर, अलिअलि रिभर्सल हुन खोज्यो, अब पिओसीको लेभलको नजिक नजिक हो भने स्पाइक इन्ट्री गरिदिने, 550मा सेल गरिदिने कि 10%को टार्गेटले नै एक्जिट भइहाल्ने, 10-15%को टार्गेटले नै एक्जिट भइहाल्ने, त्यो स्ट्राटेजीले अगाडि बढ्नु होला। एमकेएचएलमा मेरो सजेसन भनेको इन्ट्रीको लागि हेर्न सकिन्छ, यस मजाले हेर्न सकिन्छ, यस मजाले पोसिबिलिटी छ अलिकति माथि जान सक्ने, किनभने मेजर पिओसी हो। तर स्टप लस चाहिँ टाइट नै राख्नुपर्ने हुन्छ यस्तो स्टकमा, र टार्गेट पनि एकैचोटि अब 600को त्यो राख्ने होइन, अहिलेको लागि रिसेन्ट हाईको मात्रै टार्गेट हुन्छ, त्यसरी हेर्न पऱ्यो। महालक्ष्मी विकास ब्याङ्क भनेको एमएलबिएलको के छ त अवस्था भन्नुभएको छ। महालक्ष्मी विकास ब्याङ्कको मेजर सपोर्ट ब्रेकडाउन रिटेस्ट, यस्तो बेलामा हामी इन्ट्री गर्दैनौँ, ब्रेकआउट हुन्छ यस will entry, होइन भने 340भन्दा बिलोको रेन्जतिर चाहिँ हामीले हेर्न पर्ने हुन्छ, अथवा भनौँ 340देखि 50तिरको रेन्जमा जुन ब्लक छ त्यतातिर चाहिँ अलिकति हेर्नु पऱ्यो। अहिलेको लागि त वेट एन्ड वाच नै भन्छु मैले चाहिँ। वरुणको के छ त बाइङ स्टकहरू भन्नुभएको छ, वरुण एकेपिएल भन्नुभएको छ। एकेपिएल त राम्रो छ, एकेपिएलको त राइट पनि आउँदैछ होइन, एकेपिएललाई त हेर्न सकियो। फलमा 240तिरको एरियामा इन्ट्री गर्नु त मलाई त राम्रै हो जस्तो लाग्छ। वरुणको हेर्ने हो भने चाहिँ हाम्रो रिजेक्सन रिटेस्टको क्रममा हो, त्यस्तो सकेको अवस्था छैन, हल्का स्पाइकमा 330-35बाटै रिजेक्सन खान सक्ने सम्भावना हाई छ। सो यसमा पनि मैले चाहिँ न्यू इन्ट्रीको लागि त्यति रिकमेन्ड गरिनँ, ब्रेकआउट पछि नै हेर्दा भयो। र हाम्रो एएचपिसीमा के छ त अरुण भ्यालीमा हेर्ने हो भने पनि यो पनि मेजर सपोर्टमा आएको छ, तर एएचपिसी र एकेपिएल दुइटामा एउटा चुज गर्नु पर्दाखेरि चाहिँ मैले तत्कालको लागि अहिले हेर्दै गर्दाखेरि चाहिँ I choose AKPL over AHPC है, त्यसरी चाहिँ हेर्नु होला। अहिले यो पनि मिड रेन्जमा छ, हल्का फल हुन्छ 250तिर हेर्दा भयो, किनभने उतापट्टि क्यापिटल गेन सँगसँगै राइटको पनि होइन हामीले चाहिँ फाइदा लिन सक्छौँ कि एकेपिएलमा, त्यो चाहिँ एउटा बेनिफिट हो है त। एनएलआइसी युएमएचएल भन्नुभएको छ, नेपाल लाइफ इन्सुरेन्स त राम्रो छ नि, फल भएको छ, तलतिर झरेको छ, डिभिडेन्ड अब राम्रै दिइरहेको छ भनौँ होइन, ठिकै दिइरहेको छ भनौँ, दिँदै नदिनुभन्दा त होइन केही पनि नपाउनुभन्दा अलिकति पाएकै राम्रो हो नि त। त्यो हिसाबले रिसेन्टली पनि हामीलाई कति 5% बोनस 16% क्यास आएको थियो। सो यस्तो फलमा किन्ने हो भने चाहिँ अब एक जमानाको ब्लु चिप कम्पनी अहिले पनि ठिकै छ। एकचोटि चाहिँ म्यानेजमेन्ट अलिकति खतम नै भइसकेको थियो, अहिले अलिकति अब राम्रो नै बन्दैछ नेपाल लाइफ इन्सुरेन्स पनि। सो इन्ट्री गर्न सकिन्छ है फलमा चाहिँ। बेस्ट भनेको त 700तिर आउँछ भने त मजाले यसमा अगाडि बढ्दा भइ नै हाल्यो, होइन भने पनि यो साइडवेजको लोवर रेन्जतिर अलिअलि पार्सल इन्ट्री गर्नु चाहिँ ठिकै हो जस्तो लाग्छ। 740तिर इन्ट्री गर्नु मैले चाहिँ त्यस्तो नराम्रो चाहिँ देखिनँ। युएमएचएल भन्नुभएको छ, एकचोटि हामी युनाइटेड मोदीको के छ त एकचोटि हेर्ने हो भने यसमा सेटअप राम्रो छ। अल्टिमेटली मैले पनि पर्सनली ट्रेड लिएकै स्टक हो, यदि यो माथिल्लो ट्रेन्डलाई ब्रेकआउट दिएर अगाडितिर माथितिर बढ्छ भने त 630-50सम्मको टार्गेट नजिकै सजिलै 700सम्म त सजिलै जान सक्छ। त्यो हिसाबले हेर्नु पऱ्यो। युएमएचएलमा पोटेन्सियल हाई नै छ, यसमा पनि ब्रेकडाउन हुन्छ भने चाहिँ स्टप लस अलिकति टाइट नै राख्नु पऱ्यो, तर ब्रेकडाउन भन्दा पनि ब्रेकआउटकै सम्भावना चाहिँ बढी देख्छु। यसको सेटअप राम्रो छ हल्का होइन, स्पाइक एकोमुलेसन स्पाइक एकोमुलेसन त्यो क्रममा चलिरहेको हो। रिसेन्टली साइडेड डिस्ट्रिब्युसन, तर यसमा के छ र अस्ति भर्खर हाम्रो डिभिडेन्ड पनि दियो होइन, र ठिक छ। मलाई त लाग्छ लगभग 700सम्म जान सक्ने खालको स्टक चाहिँ हो युनाइटेड मोदी हेर्ने हो भने चाहिँ। सो यहाँ हेर्न सकिन्छ एमएचएललाई पनि, तर ब्रेकआउट पछि नै इन्ट्री गर्नु होला इन्ट्रीमा, होइन भने फलमा इन्ट्री गर्दा भयो। हल्का फलमा ब्रेकडाउन हुँदै गर्दाखेरि हाम्रो 550 60 यो रेन्जतिर हेर्दा भयो, होइन भने ब्रेकआउट पछि नै हेर्नु होला। गेट वेल सुन भन्नुभएको छ, टेक केयर दाइ। धेरै साथीहरूले चाहिँ होइन टेक्स्ट गर्नुभएको थियो होइन, त्यसको लागि चाहिँ एकदमै धन्यवाद होइन। र हजुरहरूको माया साथले नै मलाई भिडियो बनाउनको लागि चाहिँ एकदमै उत्सुकता, एकदमै होइन त्यो एनर्जेटिक बनाउँछ क्या। आज अब शनिबार आइतबार हुँदै गर्दाखेरि पनि होइन हजुरहरूसँग हजुरको कमेन्ट होइन, हजुरले जुन इनबक्समा टेक्स्ट गर्नुहुन्छ, ओभरअल मार्केटको सिनेरियो पनि हामी दुवैजनाले बुझ्न पनि सक्छौँ। एउटा कुरा त होइन बजारमा के भइरहेको छ त होइन, बजारको मास साइकोलोजी के छ भन्ने कुराहरू हामीले लगानीकर्ताहरूकोमा थ्रुबाट त बुझ्ने हो। लगानीकर्ताहरूको माइन्डसेट कस्तो छ भन्ने लगानीकर्ताहरूबाटै थाहा हुन्छ, त्यो कुरा पनि हुन्छ। र अर्को भनेको त सबभन्दा ठुलो कुरा भनेको त हजुरहरूको माया साथ सपोर्ट नै हो। लगभग 6-7 वर्ष कति भइसकेको छ हामीले युट्युबमा भिडियो बनाउन लागेको पनि होइन, सेयर बजारमा लागेको पनि लगभग अब त 7-8 वर्षै हुन लागिसकेको छ। र लगातार भिडियो पनि बनाइ नै रहेका छौँ होइन, नयाँ नयाँ कुराहरू ल्याउँदैछौँ। आजदेखि त क्लास पनि सुरु हुँदैछ, फर्स्ट क्लास हामीले लन्च पनि गरेका छौँ र मजाले साथीहरूले हजुरहरूले माया पनि दिइरहनु भएको छ। धेरैजना साथीहरू जोइन पनि भइसक्नु भएको छ। अलिकति के समस्या चाहिँ के भयो भने नेपालको टाइम र विदेशको टाइमले गर्दाखेरि चाहिँ यहाँको राति हुँदा उता बिहान हुने भयो, त्यसले गर्दाखेरि चाहिँ उतापट्टि काममा जानुपर्ने भएको भएर क्लास लिन पाइनँ भन्ने खालको समस्या अलिकति देखियो। हामी चाहिँ स्पेसिफिकल्ली हाम्रो यो फर्स्ट यो क्लास सकिसकेपछि चाहिँ हामी एउटा क्लास चाहिँ मर्निङमा पनि गर्छौँ, सो that होइन फरेनमा हुनुहुने साथीहरूले पनि जोइन गर्न सक्नुहुन्छ अथवा बेलुका टाइम नमिल्ने साथीहरूले पनि जोइन गर्न सक्नुहुन्छ। हामी प्लान चाहिँ गरिरहेका छौँ है, त्यसरी हेर्न पऱ्यो। ल अब 2-3 दिनमा त मजाले ठिक भइ नै हाल्ने होला होइन, त्यसरी हेर्नु पऱ्यो। र त्यसपछि आजको भिडियोलाई चाहिँ मैले यति नै गरेँ होइन। अब बेलुका भेटौँ हामी कोर्समा, क्लासमा मजाले भेटौँ र त्यसपछि त भनेको त हामी भोलि मार्केट इन भइसकेपछि मजाले जान्छौँ है। ल फेरि कम्प्लिट बिगिनर कोर्स रहेछ, मलाई त अलिअलि आउँछ, जोइन नगरौँ, त्यो होइन। कम्प्लिट बिगिनर हो, यस हामी लेभल जिरोबाटै जानु पऱ्यो, तर 1-2 दिन मात्रै हो त्यो भनेको। कम्प्लिट बिगिनर 1-2 दिनमा त लगभग अब बिगिनिङ कुरा थाहा भइसक्यो, नेप्से भने के हो, पार्टिसिपेन्टहरूको कुराहरू भयो होइन, टिएमएसको कुराहरू भयो, डिम्याटको कुराहरू भयो, टिएमएसमा कसरी गर्ने, के गर्ने, एमकेटी प्री ओपन, यो कुराहरू अलिकति बेसिक 2-3 दिनमा हामी सकिहाल्छौँ। त्यसपछि भनेको टेक्निकल नै मेजर हुन्छ, टेक्निकल मेजरहरू, साइकोलोजीको कुराहरू मेजरहरू, डिसिजन मेकिङ कसरी गर्ने, रिस्क रिवार्ड रेसियो कतिसम्म राख्नुपर्ने हुन्छ, हामीले मेजर नेपालको सिनेरियो हेर्दै नचाहिने नचाहिने कन्सेप्टहरू, एसएमसी, अर्को वेब त्यो आवश्यक छैन नेपालको मार्केटमा होइन। त्यो त्यही पनि हामी बिगिनिङमा त आवश्यक छैन, इन्टरमिडिएटमा त आवश्यक छैन, एडभान्समा ठिक छ हामी चर्चा गरौँ त फरक कुरा भयो। तर हामी जुन कुरा एकदमै आवश्यक हो डिसिजन मेकिङको लागि, आज भोलि नै बाइङ सेयर बाई सेल गर्नको लागि डिसिजन मेकिङलाई, त्यो कुरालाई हामी बढी प्रायोरिटाइज गर्छौँ। सो एकचोटि हेर्नु होला। अरू पनि केही कन्फ्युजन छ, केही छ यताउता छ भने मजाले टेक्स्ट गर्नुहोस् फेसबुकमा, इन्स्टाग्राममा। बेलुका 8 बजीदेखि क्लास छ, सो त्योभन्दा अगाडि नै होइन रजिस्टर गर्नु होला है त, रजिस्ट्रेसन गर्ने प्लानमा हुनुहुन्छ भने चाहिँ। ल धन्यवाद, जय नेपाल।